एनपीएल सिजन 3 आठवटै टिमको रिटेन रिलिज लिस्ट सार्वजनिक। मार्की खेलाडी नै रिलिज गर्दै जनकपुरले मचायो हंगामा। हेर्नुहोस् कुन टिममा को को बाँकी रहे र को को बाहिरिए, कुन टिम कस्तो बन्यो। नेपालको घरेलु क्रिकेटको महाकुम्भ नेपाल प्रिमियर लिग अर्थात् एनपीएलको तेस्रो सिजनलाई लिएर यति बेला नेपाली क्रिकेट जगतमा तरङ्ग पैदा भएको छ। यद्यपि प्रतियोगिता सुरु हुन अझै केही महिना बाँकी छ। क्यानले अक्टोबर नोभेम्बरको तालिका सार्वजनिक गरिसकेको छ। अहिलेको मुख्य चर्चाको विषय भनेको सबै आठवटै फ्रेन्चाइज टिमले सार्वजनिक गरेको रिटेन र रिलिज लिस्ट नै हो। धेरै दर्शकलाई लागिरहेको होला के यो सिजन केही फरक हुन्छ त? पक्कै पनि हुन्छ, किनकि एनपीएलको सुरुवाती दिनदेखि नै रहिआएको नियम जसअनुसार प्रत्येक टिमले आफ्नो टोलीमा 4 जना विदेशी खेलाडीहरूलाई मैदानमा उतार्न पाउँछ, यसपटक अझ बढी प्रभावकारी बन्दैछ। नेपाली युवा खेलाडीहरू र विश्वभरका अनुभवी विदेशी स्टारहरूको यो मिश्रित शक्तिले एनपीएललाई दक्षिण एसियाकै एक सशक्त लिग बनाउने दिशामा समेत अघि बढाएको छ। आजको यो भिडियोमा हामी कुन टिमले कसलाई काखी च्याप्यो, कसलाई बाहिरको बाटो देखायो र विदेशी खेलाडीको यो पुरानो तर निकै महत्त्वपूर्ण नियमले कसरी टिमको समीकरण फेरिँदैछ त्यसको चिरफार गर्नेछौँ। नम्बर 1, लुम्बिनी लायन्स। साबिक विजेता लुम्बिनी लायन्सले उपाधि रक्षा गर्ने आफ्नो लक्ष्यलाई उच्च प्राथमिकतामा राखेको छ। टोलीले आफ्ना मार्की खेलाडी रोहित पौडेलको नेतृत्वमा निकै सन्तुलित टिम कायम राखेको छ। रोहित सहित सन्दीप जोरा, शेर मल्ल, तिलक भण्डारी, अभिषेक गौतम, त्यसैगरी दिलीप नाथ र दिनेश अधिकारी टिममा कायमै छन्। टोलीले समीर अली, त्यसैगरी दिनेश गुप्ता, अदिल खान, सुमित महर्जन र विशाल पटेललाई रिलिज गरेर टिममा नयाँ रक्त सञ्चारको सङ्केत दिएको छ। 4 जना विदेशी खेलाडीको कोटा लुम्बिनीका लागि अघिल्लो सिजन जस्तै गेम चेन्जर बन्न सक्छ। नम्बर 2, सुदूरपश्चिम रोयल्स। लगातार दुई सिजनमा उपविजेता बनेको सुदूरपश्चिम रोयल्सले आफ्नो टोलीको ढाँचामा धेरै हेरफेर गरेको छैन। मार्की दिपेन्द्र सिंह एरी जस्ता स्टार खेलाडीलाई निरन्तरता दिनु नै उनीहरूको सबैभन्दा ठूलो जित हो। दिपेन्द्रसँगै अविनाश बोहरा, विनोद भण्डारी, हेमन्त धामी, ईशान पाण्डे, हिक्मत महरा र आरिफ शेख टोलीमा रिटेन भएका छन्। दीपक बोहरा, मिलन बोहरा, टेक रावल, नरेन साउद र दिपेन्द्र थापालाई भने बिदा गरिएको छ। विदेशी खेलाडीहरूको साथमा दिपेन्द्रको यो समूह उपाधिको खडेरी तोड्न तयार देखिन्छ। नम्बर 3, विराटनगर किङ्स। विराटनगर किङ्सले आफ्नो टिमको संरचनामा ठूलो शल्यक्रिया गरेको छ। मार्की खेलाडी सन्दीप लामिछाने सहित लोकेश बम, बसिर अहमद, नारायण जोशी, प्रतीश जीसी र सुभाष भण्डारीलाई रिटेन गरिएको छ। विराटनगरले नरेन भट्ट, साहिल पटेल, शङ्कर राणा, सूर्य तामाङ, श्रवण किस्कु र आयुष नेउपानेलाई रिलिज गरेर टिममा आमूल परिवर्तन गरेको छ। सन्दीपको नेतृत्वमा रहने 4 जना विदेशी खेलाडीहरूले विराटनगरलाई अक्सनपछि कति बलियो बनाउनेछ त्यो भने हेर्न बाँकी छ। नम्बर 4, काठमाडौँ गोर्खाज। गत सिजन प्लेअफसम्म पुगेको काठमाडौँ गोर्खाजले आफ्नो टिममा यसपटक धेरै परिवर्तन त गरेको छैन। मार्की करण केसी सहितका शाहब आलम, रसिद खान, भीम सार्की, मोहम्मद आदिल आलम र सन्तोष यादव टोलीमा यथावत छन्। काठमाडौँले प्रतीक श्रेष्ठ, उत्तम मगर, सोनु देवकोटा, दिपेश कडेल, तुल थापा र आकाश त्रिपाठीलाई भने रिलिज गरेको छ। विदेशी खेलाडीको 4 सिटले काठमाडौँलाई प्लेअफभन्दा माथिको यात्रा गराउनेमा व्यवस्थापन आशावादी छ। नम्बर 5, पोखरा एभेन्जर्स। पोखरा एभेन्जर्सले मार्की कुशल भुर्तेल सहितका 7 जना खेलाडीलाई रिटेन गर्दै टिमको युवापनलाई कायम राखेको छ। आकाश चन्द, सागर ढकाल, दिनेश खरेल, विपिन खत्री, अर्जुन कुमाल र किरण ठगुन्नाले निरन्तरता पाएका छन्। यहाँ विशेष गरी अर्जुन र विपिन जस्ता स्थानीय खेलाडीलाई दिएको प्राथमिकता लोभलाग्दो छ। रोहित चन्द र सन्दीप छेत्री लगायतका खेलाडीहरू बाहिरिँदा अब विदेशी खेलाडीहरूको आगमनले पोखराको सन्तुलन फेरिने निश्चित छ। नम्बर 6, कर्णाली एक्स। कर्णाली एक्सले आफ्ना मार्की सोमपाल कामीलाई लगातार तेस्रो सिजनमा भरोसा गरेको छ। टिम निर्देशक ज्ञानेन्द्र मल्लको योजना अनुसार सोमपाल, गुलसन झा, नन्दन यादव, पवन सराफ, युवराज खत्री, युनिस विक्रम सिंह ठकुरी, दीपक डुम्रे रिटेन भएका छन्। अर्जुन घरती, दिपेन्द्र रावत, इमरान शेख र विपिन शर्मालाई रिलिज गरेर टोलीले नयाँ विदेशी खेलाडीहरूलाई स्वागत गर्ने बाटो खुला गरेको छ। नम्बर 7, चितवन राइनोज। चितवन राइनोजले मार्की कुशल मल्लसहित 7 जना खेलाडी रिटेन गर्दै आफ्नो टिमको आधार तयार गरेको छ। रिजन ढकाल, कमल सिंह एरी, अर्जुन साउद, देव खनाल, दीपक बोहरा, सञ्जित कुमार टोलीमा यथावत छन्। अमर सिंह राउटेला लगायतका खेलाडीहरू रिलिज भएका छन्। चितवनले आफ्नो विदेशी कोटाको प्रयोग कसरी गर्छ र यसले नै उनीहरूको सिजन 3 को भाग्य तय गर्नेछ। अन्तिम अझ भनौँ नम्बर 8, जनकपुर बुल्स। अन्त्यमा चर्चा गरौँ जनकपुर बुल्सको। जनकपुरले गरेको निर्णयले सिङ्गो क्रिकेट वृत्तमा हङ्गामा नै मचाएको छ भन्दा फरक नपर्ला। एनपिएल इतिहासमै पहिलो पटक कुनै फ्रेन्चाइजले आफ्नो मार्की खेलाडीलाई नै रिलिज गर्ने साहसी अझ भनौँ वा जोखिमपूर्ण निर्णय गरेको छ।
जनकपुरले लगातार 2 सिजन मार्की रहेका आसिफ शेखलाई यसपटक टोलीबाट बाहिर राखेको छ। नियम अनुसार मार्कीसहित 7 खेलाडी रिटेन गर्न पाउने अधिकार भए पनि जनकपुरले 5 जना खेलाडी ललित नारायण राजवंशी, अनिल शाह, मयन यादव, विकास आखरी र आदित्य महतालाई मात्र रिटेन गरेको छ। आसिफसहित किशोर महतो, शुभ कंसाकार, तुल बहादुर थापा, पप्पु यादव, सचिन भट्ट, रूपेश सिंह टोलीबाट बाहिरिएका छन्। गत सिजन 8औं स्थानमा रहेको टोलीले यो कठोर कदम चालेर टिमलाई रिबुट गर्न खोजेको छ। विदेशी खेलाडीको 4 सिटको नियमसँगै अब जनकपुरले अक्सनमा कस्तो टिम बनाउँछ त्यो सबैभन्दा चासोको विषय बनेको छ। एनपिएलमा प्रत्येक टिमले राख्न पाउने 4 विदेशी खेलाडीको यो नियम पुरानो भए पनि यसको महत्त्व कहिल्यै कम भएको छैन। नेपाली खेलाडीहरूका लागि यो एउटा यस्तो मञ्च हो जहाँ उनीहरूले विश्वस्तरीय खेलाडीहरूसँग कानमा कान मिलाएर खेल्न पाउँछन्। जनकपुरको मार्की रिलिज काण्ड र बाँकी टिमहरूको सन्तुलित रणनीतिले आगामी सिजन 3 अझ बढी पावरफुल हुने सङ्केत समेत दिइसकेको छ।